यस्तो खालको घाँसको नाम चाहिँ खेसारी तथा धुले घाँस। खेसारी दाल पनि छरेको हुन्छु मैले चाहिँ यसमा। यो चाहिँ मकै बारीमा हो। यो चाहिँ हिउँदामा फलेको मकै तपाईहरुले देखिसक्नुभयो, अति नै राम्रो हुन्छ। तपाईले सिजन चाहिँ जान्नुपर्छ। बाख्रा पाल्नु अति सजिलो उत्तम हुन्छ। देश विदेशमा छरिरहनु भएको सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक स्वागत छ मेरो च्यानलमा। म चाहिँ आज चाहिँ हजुरहरूलाई मसिनो पाठापाठीलाई कस्तो खालको घाँस दिनुपर्छ भन्दै मसिनो धुले घाँसहरू काटेर अनि पाठापाठी लगाएको भिडियो बनाउँदैछु। हजुरहरूले यो भिडियो मन पराइदिनुहुन्छ मलाई लागेको छ। मन पराइदिनु भयो भने चाहिँ नयाँहरूले सब्सक्राइब गर्न नभुल्नुहोला र पुरानोले हेर्दै हुनुहुन्छ हार्दिक धन्यवाद छ हजुरहरूलाई। र म चाहिँ अब घाँस काट्न गइरहेकी छु। अब।
यस्तो खालको घाँस चाहिँ अति राम्रो हुन्छ, मसिनो पाठापाठीले मजाले पनि खाने भएको कारणले मैले हजुरहरूलाई देखाउँदैछु।
अब चाहिँ मेरो भारी पुग्यो। अब चाहिँ घर जाने हो। अब घाँस लगेर पाठालाई दिने। अब लगेर म पाठा पाठीलाई घाँस दिने। हजुरहरूले पनि देख्न सक्नुहुन्छ कस्तो खालको घाँस हो। त्यो दामी खान्छ कि यो चाहिँ। यो चाहिँ पाठा पाठीलाई राति पत्कर चाहिन्छ तातो, त्यही भएर मैले चाहिँ यो चाहिँ दिउँसो चाहिँ सुकाउँछु। यसरी सुकाउनु पर्छ, नत्र भने पाठा पाठीहरू चिसोले मर्न सक्छ। यस्तो बाटो पर्छ। अनि यस्तोमा घाँस हाल्नुपर्छ।
भित्र लगाउनु छ कि के गर्छ? त्यसले टिटी हुन्छ नि, त्यहाँ धेर भयो खेर हाल्नु।
एकछिन खान्छ नि।
ए यो उठाउनु भयो खेर त्यहाँ ठुलोलाई दिनुपर्छ। बिलाइन लिएर खाएको होइन, मैले दिएको बिलाइन खाने यस्तो बिलाइन खाइदियो भने त घाँस कहाँबाट
यसरी हाल्नुपर्छ, लिएपछि मजाले खान्छ।
त्यो भर्खर माथि, त्यो भर्खर माथि लगाइदिनुपर्छ। केमा तान्ने कहाँ झन् त्यो माथि पस्नु सक्दैन होला, म आउनु पऱ्यो।
बाबाले लगाइदिनु हुने।
त्यो भर्खर माथि लगाइदिनुपर्छ यहाँ। किरा हालेको
यो
त्यो किरा छ नि नास्ता दियो त। कस्तो भोलि बनाउँछ हुन्छ।
बाबाले घाँस लगाउन हेल्प गर्नुभयो, बाबालाई धन्यवाद।
खान्थ्यो के हो?
मजाले खान्छ नि बुवा।
खान्छ त्यो भएर खाएको माता त्यता तिरेर जाने त्यो खाऊ त्यो
यिनीहरूको अलिक खाने बेला भएको छैन होला नि बाबा।
सुरु हुन्छ, त्यो पनि सुरु भएको थियो। त्यो खाएको यिनीहरूले फेरि है
कस्तो मजाले खायो नि बाबा।
कत्रो यो ठुलो खाललाई पनि ल्याउँदै हाल्नु पर्छ नि। त्यो पर सानो भएको रहेछ त, त्यो पर डुँड, त्यो डुँडमा
मसिनो पाठाहरूले पनि सिक्दैछ मेरो।
त्यो गाडको गोरुमा गोरु मकै चाहिँ
लु यिनीहरूले यस्तो खालको घाँस बिलाउने भन्छ, कस्तो मजाले खाँदो रहेछ यो पनि।
काट्नुपर्छ। ठुलो गरामा पछाडि गरामा यस्तै छ। अनि त्यो किरा सोधेको रहेछ, कतिको बुक्का खुवाएको
कस्तो मजाले खाँदो रहेछ नि बाबा।
यस्तो हो, यो भयो नि खुवाउनु भने यसरी भन्छ ए ठुलो बनाउनुपर्छ त्यो पाकेपछि काटेर राख्नुपर्छ भने म चाहिँ मलाई पाएर सुकेर सोध्नु त कता काट्नु, खाने काट्नु सक्दैन।
यसरी दिएपछि एकैछिनमा अगाडि पनि जान्छ।
अहिले नै त
हाम्रो जम्मा कतिवटा छ बाबा पाठापाठी?
पाठापाठी पाठापाठी जम्मा मसिनो खाल, ऊ त्यो मसिनो खाल चाहिँ 37-38वटा होला।
हजुर।
अनि यो खाले 25वटा छ, यो खालको 25वटा छ।
यो खालको
पनि जङ्गलमा जाने यो मसिनो छ फेरि 25वटा छ।
यो चाहिँ अब यो सबै गर्भिन हुने बेलाको नि
अब यिनीहरू चाहिँ अब बोका लाग्ने बेला हुन आँटेको। अनि खसी 11वटा छ, अनि बोका 3वटा छ। गर्दा बोका 11 12 13 14, 11 12 13 14वटा चाहिँ बोका खसी छ उता।
14वटा बिक्री भयो भने कति हुन्छ 14वटाको?
14वटा बोका। अब दसैँ हजार गोटाले बेच्दा पनि 10,000को 1 लाख भइगयो।
तर अब 10,000मा नपाउने छ नि त, 15,000, 12,000 त्यस्तै। अब कम्तीमा पनि 12,000भन्दा मुनिको त खाँदै छैन। अब मसिनो बोका चाहिँ छ होला, त्यस्तै 7-8 हजारको चाहिँ मसिनो बोका तिनवटा होला। खसी खालको छ नि त। अनि अब 13, 14, 15 हजारसम्मको छ। 12,000देखि मुनिको त छैन खसीहरू।
हामी
गर्दाखेरि अब लगभग त्यो खसीको हिसाब र बोकाको हिसाब गर्दाखेरि 1.5 लाख जस्तो त बोका खसी नै होला। 1.5 लाख, 1.5 लाखभन्दा झन्डै माथि नै होला।
छ है, तर बिक्री भएको छैन नि हाम्रो।
बिक्री भएको छैन। अब यो छतौरीहरू त बेचिँदैन पनि। छतौरीहरू बेचिहाल्दा त अब छतौरीको त दाम फेरि यो बोका जतिकै छ। अब यो भनेको बाहिरको पाठाहरू हो।
यस्तो राम्रो छ नि, हेर्नु त।
एक माउ बाख्राको जङ्गलतिर लगिएन नि सबै हो।
यस्तै होइन त, यिनीहरू होइन त।
यिनीहरू एक माउ बाख्रा यता लगेको थियो, जङ्गलतिर लगिएन छ नि त।
ए
अब यो छोराले फेरि सिकारी छुँदै फेरि देखाउँदैन।
देख्दै देख्नु भएन सर। अब यसलाई घाँस काटेर हाल्छु ल म।
यहाँ यसमा लाउनुपर्छ, यसमा त्यसरी खाएको भुत्तो टोक्दैन। यसमै लाउँदा भयो, यसमै।